नमस्ते।
झन्नै लड्नु भएको, नमस्ते।
अँ त ढुङ्गा रहेछ त, टेकेछु ढुङ्गा।
बाटो यस्तो छ।
अनि भाउजू छाता साता ओढेर चिटिक्क परेर कताको सवारी हो र तपाईँको? दाइलाई पनि देख्दिनँ सँगै, कहाँ हिँड्नुभयो एक्लै? ल अन्त भाउजू, यो छाता मुनि दाइ पनि सँगै हुनुभएको भए कति राम्रो देखिनुहुन्थ्यो।
नजिस्काउनु न बाबु, दाइको आफ्नै काम छ, अनि मेरो बजारतिर अलिअलि सामान लिनु थियो, त्यही भएर हिँडेकी।
ल ल भाउजू ल, मैले रमाइलो मात्रै गरेको, नरिसाउनु होला नि फेरि।
रिसाउँदिनँ, त्यति भन्दैमा रिसाइहाल्छु त अनि।
ल दाइलाई मैले सोधेको छ भनिदिनु होला है त।
अनि बाबु।
हजुर।
सन्चैको हालखबर के छ नि?
सन्चै छ, ठिकै छ हजुर।
सन्चै छिन्? गङ्गा भाउजूले धेरै सोधे भनिदिनु है।
हुन्छ भाउजू, हुन्छ।
ल।
हस् हस्, ल ल, बिस्तारै जानु होला है।
हस्, हजुर पनि राम्रो जानु हस्।
हस्।
हेर, यस्तासँग कसरी जिन्दगी बिताएकी होला सावित्रीले। सावित्री, ए सावित्री!
नकरा भने सावित्री, एकछिन सुन्नु थिएन मलाई। साँच्ची सावित्री त छैन यार। किन?
सावित्री खोइ? हेर हेर जाँड खाएको, मेरो बुढो यस्तो भइदिया भए नि म त किचेर मार्थेँ होला।
हो, किच्थ्यो पनि होला। ज्यान हेर्दा त भैँसीको जतो छ, लाउनी भैँसी जतो। के किच्यो त मलाई आएर? मेरो सावित्री पनि माइत गएकी थियो।
माइत गएर हुन्छ? बुढालाई सुधार केन्द्र राख्छु भनेर 10,000 पैसा लिएको थिएँ मसँग, खै दिने कुरै गर्दिन। सुधार केन्द्र नि लगेर आइन्छ क्यारे जड्या।
ए, बुढो सुधार्नलाई तिमीले 10,000 दिएको होइन त्यो मेरो सावित्री? अब 10,000 दियो, तिमी र म बसेर जाँड खाउँ। अनि तिमीले थाहा पाउँछौ मान्छे बिग्रिनलाई कति गाह्रो छ र सुध्रिनलाई कति गाह्रो छ। ल। आहा, कति राम्रो काम गरेको रहेछ है। म जस्तो जँड्याएको बुढीलाई 10,000 दिनु, अब ऊ माइत हिँडिहाली, कहाँबाट तिर्छु? मलाई लाग्यो, लैजाऊ, म पनि एक्लै छु।
तिमीले नदिएर हुन्छ? तिम्रो घरका भाँडाकुँडा लगेर पनि असुल्छु मेरो 10,000। दुःखले कमाएको पैसा दिया हो, त्यतिकै होइन नि।
यो घर कसको रे? कसको? यो रिठेको। त्यो सावित्रीलाई मैले बिहा गरेर ल्याएको, तिमीले उसलाई 10,000 दिए होइन, कसरी तिर्छ त्यसले? पैसा माग्नु सक्दिनँ म।
आज तिमी होसमा रहन्छौ, पैसा दिन्न भनेर हुन्छ? म 2-4 दिन पछाडि आउँछु, तिम्रो बुढी माइतबाट आउली नि, नआए पनि कसरी तिर्छौ तिर्नुपर्छ। म 2-4 दिन पछाडि आउँछु, दिन्न भनेर सुख पाइन्छ?
कस्तो कस्तो मान्छे आउँछन् आफै। अलिअलि भाँडाकुँडा बेचेर खाएको, किनेर ल्याएको रक्सी त खाएको चाहिँ त्यो पनि छुडाइदियो नि। अब बेलुकासम्म कसरी धान्ने होला? त्यसले पैसा त दिइहाल्छु नि म। म आफ्नै कपाल खौरेर दिन्छु नि। चप्पल चाहिँ कहाँ?
दाइ, ए दाइ, भाउजू, ए भाउजू, कोही पनि छैन नि, के हो?
को हो? ए, वकिल साहब, अनि यो घरमा दाइ र भाउजू मात्रै छन् कि अरू पनि छन्? यत्रो लाठे छोरा, बुहारी छन्, उनीहरूको त नाम लिनुभयो नि त। तपाईँलाई त बारम्बार मेरो बाबुआमाले बोलाइराख्दा रहेछन्। होइन, के काम हो त्यस्तो, यसरी बारम्बार आइरहनु पर्ने?
तेरो बाबुआमालाई सोध, मलाई किन बोलाउँछन् भन्ने। अनि अर्को कुरो, मलाई किन बोलाउँछन्, म कहाँ जान्छु, सबै कुरा तँलाई भन्नुपर्छ भन्ने जस्तो लाग्दैन मलाई।
माफ गर्नुहोस् वकिल साहब, यो घरको सदस्य म पनि हो र यो घरमा के हुँदैछ र के भइरहेछ भन्ने कुरा मैले पनि जान्नुपर्छ।
खुबै घरको सदस्य हुँ भन्छस्, अनि बिहे त बाबुआमालाई नसोधी गरिछस्। केही घरको सदस्य होस् भने घरको र परिवारको मर्यादामा बस्नु पर्दैन? बिहे त आफ्नै सुरले गरिस् फेरि।
जिन्दगी मेरो हो, बिहे गर्ने मैले हो, अनि मैले सारा गाउँलेलाई बिहे गर्दैछु भनेर भन्दै हिँड्नुपर्छ जस्तो त लाग्दैन। मेरो आफ्नो व्यक्तिगत जिन्दगीमा मेरो आफ्नै व्यक्तिगत निर्णय हुन्छ होला कि बाउले पनि मलाई सोधेर कान्छी ल्याएका हुन् र हिँड्ला मैले सोध्नलाई। त्यही भएर मेरो घरको कुरामा धेरै चियो चर्चो गर्दै नहिँड्नुहोस् वकिल साहब। अनि अर्को कुरा, पेसाले तपाईँ वकिल होला, त्यो आफ्नो ठाउँमा छ, तर मेरो विवाह दर्ता गर्नलाई तपाईँकोमा म आउँदिनँ। अनि सम्बन्ध विच्छेद गर्नु पर्यो भने पनि तपाईँकोमा आउँदिनँ। अझै सम्बन्ध विच्छेद के भन्ने कुरा, मैले प्रकृतिलाई 7 जन्मसम्म सँगै हुन्छु भनेर बाचा गरेको छु, त्यही भएर सम्बन्ध विच्छेदसम्म नसोच्नुहोस्।
बाचा गरेका छु अरे, देखेको छु मैले पनि, धेरैका जोडी देखेको छु। सुरुमा हामीलाई लौना मिलाइदिनु पर्यो, हाम्रो सम्बन्ध गाँसिदिनु पर्यो, विवाह दर्ता गरिदिनु पर्यो, हामी 7 जुनी छोड्दैनौँ भन्नेहरू पनि सम्बन्ध विच्छेद गरेर बिजोग भएको देखेको छु। ठुला ठुला कुरा गर्नेहरू कहाँ पुगेका छन्, सम्बन्ध कहाँ गएर बिलाएको छ, त्यो मलाई राम्रोसँग थाहा छ। मैले धेरैको जोडेको छु, धेरैको तोडेको छु। मलाई यस्ता ठुला कुरा गरेर भ्रममा पार्न नखोज। तैँले भन्दा दुई चारवटा भोटो मैले बढी फटाएको छु र मैले केही कुराहरू बढी जानेको छु तैँले भन्दा। तँमा अहङ्कार र अहमता होला, तर बुझेर बोल्ने गर। किन बोलाउँछन् तेरो बाउले, किन बोलाउँछन् तेरो आमाले, त्योसँग सरोकार होइन। तँ तेरो आफ्नो कर्तव्य निभा, राम्रो हो परिवारमा, मैले भनिदिएको छु। अहिले गएँ।
दुई चारवटा कानुनको किताब के पढाएको थिएँ, आफूले आफूलाई मेरो बाउभन्दा नि माथि बन्न खोज्छु यो वकिल। तर मैले नबुझेको कुरा चाहिँ म घरमा नभएको बेला मेरो बाबुआमाले यसलाई चाहिँ किन बोलाउँदो रहेछन्, यो विषयमा अलि गम्भीर भएरै सोच्नुपर्छ जस्तो छ। यता यता कता यता हो यता, नमस्कार गर्नु पर्ने त होला नि, अब त्यत्रो हातमा बोतल लिएर हिँडिला होइन।
नमस्कार। के हो आज त मलाई पनि नमस्कार गर्न थालिस्? त्यो निकृति हो कि स्वीकृति प्रकृतिसँग बिहे गरेपछि त तँ त सुध्रिन्छस् नि। म त बिहे गरेपछि त साह्रै बिग्रिने है प्रवासी। के गर्ने हो लु भन् त।
बिहे गरेर बिग्रिए होइन, कस्तो अचम्मको कुरा गरे तपाईँले। के तपाईँलाई भाउजूले बिहे गरेर घरमा भित्रिसकेपछि तपाईँले जाँड खाने भए म तपाईँको घरमा बस्छु नत्र बस्दिनँ भन्नुभएको थियो? कस्तो बेतुकको कुरा गर्नुहुन्छ है तपाईँ। ऊ एउटा उखान छ नि, काम गर्ने कालु मकै खाने ठुलो ठालु भने जस्तो। आफू जाँड धोक्नु छ दिन दिनभरि बसेर, घरको काममा कहिले सिन्को भाँच्ने होइन, बिचारी भाउजूलाई तनाव मात्र दिएर उहाँ माइत गइन्, अहिले चाहिँ बिहे गरेर बिग्रिनु। यो संसारमा नि बिहे गरेर बिग्रियो भन्ने मान्छे तपाईँ एकजना मात्रै हो, त्यो पनि तपाईँको दिमाग बिग्रेको, तपाईँको सोच बिग्रेको हो। यति कुरा याद गर्नु। म त प्रायः जसो सबै सफल पुरुषको अगाडि महिलाको हात हुन्छ भनेर सुन्नु भएको छैन तपाईँले? आफू नारीलाई चिन्न सक्नु छैन, बिहे गरेर बिग्रिए।
भयो भयो, धेरै ठुलो कुरा नगर। हेर्न आज मखमलीको होटेल बन्द रहेछ। यसो नुनिलो सुनिलो त्यो खोर्सानी ढिँडीसँग भनेर माग्न, म यहाँ बस्छु क्या।
वाह, कस्तो आनन्द छ है।
हुँदैन।
अर्का घरमा आयो, खुट्टा लडबडाउँदै लडबडाउँदै आयो, अनि के अरे नुनिलो होइन त, नुनिलो चाहियो, नुनिलो सुनिलो केही बन्दैन।
मुला सुला प्याज स्याज जे जे छ लिएर आइदिनु न।
ए मेरो कुरा त सुन पहिला, नुनिलो सुनिलो बनाउने मान्छे घरमा कोही छैन। अब प्रकृति पनि माइत गएकी थियो।
मैतालु मैले भर्खर बिहे गरेर बुढीलाई एक्लै माइतलो पठाएको, तँ पनि सँगै जानुपर्ने होइन र?
अँ माइतलो गएकी थियो। अब पर्ने त हो नि, अब लगन जुराएर झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गरे भए पो दुईजना सँगै जानु। अब भगाएर ल्याएको कताबाट जानु दुईजना?
तँ त धेरै भाग्यमानी छस् प्रवासी, तेरो बुढी त माइत गए पनि फर्केर आउँछु भनेर गएकी होला। मेरो त सावित्री हेर्न, तेरो घर फर्केर नि आउँदिन भनेर बाचा गरेर गएकी छु। अब म लिन जाउँ भने फुर्सदै छैन मेरो, अब म के गरौँ? हेर्न, मेरो बुढी माइत गएदेखिबाट मेरो घरको हालत कस्तो भएको छ थाहा छ तँलाई? झार उम्रेर कुच्चो बढाउने मान्छेसम्म छैन, घरमा नुनको भाँडामा चिनी भएर बसिया छ, भात पकाउने मान्छे छैन, म के गरौँ भन्न? तँ त बुझ्छस् नि मेरो कुरा।
हेत्तेरिका, अब यी सब कुरा मसँग नगर, तिमी खुरुक्क घर जाऊ त।
प्रवासे त्यस्तो नभन्न, घर जा नभन् के मलाई, बरु घरमा के भनेछ अलिकति लिएर खाउँ, कति दिन भइसक्यो मैले खाएको छैन के।
हेत्तेरी, मैले तिमीलाई कतिचोटि भनौँ भन त, मेरो घरमा तिमीलाई दिने जस्तो केही कुरा पनि छैन, मसँग धेरै किचकिच नगर दाइ, तिमी खुरुक्क घर जाऊ त।
म पहिलाको जस्तो मान्छे होइन के, पहिला मलाई कति माया गर्थ्यो, मखमलीको भट्टीमा लगेर खानालाई दिन्थ्यो पैसा, अहिले पैसै दिँदैन, मलाई कस्तो भोक लागेछ। ओए ओए प्रवासी, ओए भित्रै छिरी सिकाऊ त्यो खोर्सानी झिडीलाई पस्न, म तँलाई के गर्छु? त्यो मेरो प्रवासीलाई नि भाँडी, मलाई पैसा दिने मान्छेलाई नि भाँडी, यसलाई नि म घरबाट भाँड्ने भनिदिन्छु।
हेर सम्बे दाइ, तिम्रो लागि चाहिँ विश्वयुद्धै गर्नु पर्ला जस्तो छ। अब यो देशमा सबैलाई लोकतन्त्र आयो, तिमीलाई चाहिँ आगो रहेन त अहिलेसम्म। अझैसम्म पनि तिमी भाउजूको थिचोमिचोमै छौ है।
तेरा खप्पर, मेरो कुरो नगर, भगाएर ल्याइस् होइन, बिहेबोज खुवाउनु पर्दैन। अब बाउले त दुईटा बिहे गरे, अब त्यो बाउको त तँ त एउटा छोरो होस् नि। अब गाउँलेलाई बिहे बोझै खुवाउन नसकेपछि अब त्यो सम्पत्तिको के काम तेरा खप्पर? अब तैँले बिहे गर्दा त बिहे बोझ खुवाउँछस् होला भन्ने ठुलो आश थियो, हेर सुटुक्कै लिएर यसले काम बिगारेको।
हेर सम्बे दाइ, मैले सुटुक्क बिहे गरेर ल्याए पनि मेरो श्रीमतीले गाउँ समाज इष्टमित्र मान्ने खालको ल्याएको छु। अब तिम्रो जस्तो यसरी गाग्री बोकाएर गाउँभरि श्रीमानको बेइज्जत गर्दै हिँड्ने त ल्याएको छैन नि मैले। अनि रह्यो कुरा बिहे भोज किन खुवाएन भन्ने कुरा, बाबुआमाले खोज्दा केटी बिहे गरे भए पो बाजा बजाएर सबै गाउँलेलाई बोलाएर भोज खुवाउनु। आफूले त आफूले मन पराएको केटी सुटुक्क बिहा गरेर ल्याइयो। अनि सम्पत्तिको कुरा चाहिँ त्यो सम्पत्ति त बाउको पो सम्पत्ति त, बाउले कमाएका हुन्, उनकै हक दाबी हुन्छ। आफूले अहिलेसम्म एक रुपियाँ कमाउनु सकिया छैन, जुन दिन कमाउँछु त्यही दिन भोज खुवाउला तिमीलाई, बुझ्यौ सम्बे दाइ?
राम्रो गरिस् केटा, राम्रो गरिस्, आफूलाई माया गर्नेसँग बिहे गरेर। आफ्नो त माया भन्नु पनि दसैँ तिहार जस्तो छ, कहिले आउँछ कहिले जान्छ। ल त केटा ल, लागेँ म तेरा खप्पर अहिले।
ए ल ल दाइ, आफ्नो ख्याल गर। अनि सुन त, जिन्दगीमा लोकतन्त्र ल्याउनु पर्यो, आन्दोलन गर्नु पर्यो भने मलाई नि सम्झिनु है, म आउला, तिमीलाई म अन्याय हुन दिन्न।
मौलीसँग जिस्केर बसेको थियो र अहिले पानी लिन आएको।
अब केटी मान्छे तँलाई यत्रो बेला हेर्दा हेर्दा पुगिसक्यो, मलाई वाक्क भइसके। अब अरू कुन चाहिँ नखरमौलीसँग हेर्न जाने हो र म?
हेर सम्बे, तिमी मसँग मुखमुखै लाग्ने भएको छौ। सबै सम्पत्ति बोकेर माइत चल्दिन्छु नि फेरि।
अब भन्छेस् मात्रै, जाने कहिले होइन, गए त आनन्द हुन्थ्यो नि मलाई। अब म आइमी हो कि लोग्ने मान्छे, म आफूले आफूलाई बिर्सिसकेँ। अब तँलाई 10 थरीको लिपस्टिक पाउडर घसेर गाउँतिर घुम्दै ठिक्क छ। अनि म लोग्ने मान्छे चाहिँ बिहानै भालेको डाकमा उठ्ने, घर लिप्ने, पानी लाने, भात पकाउने, घर सफा गर्ने, लुगा धुने, दुनियाँ गर, अनि कुरो चाहिँ तेरै ठुलो हुने। र यो सबै काम त लु गरिरहेको छु। अहिलेसम्म दुई शब्द मलाई राम्रो वचन बोलेको थिएस् तैँले? अब यो काम गर्दा गर्दै कुन दिनदेखि तैँले ल सम्बे भुँडी पनि तिमी नै बोका छोराछोरी पाऊ भन्न बाँकी छ।
हेर सम्बे, तिमी सीमा नाङ्गेर बोल्दैछौ, साँच्चै सम्पत्ति पोको पारेर माइत चल्दिन्छु नि फेरि।
जा जा, धेरै धक्कु नदे, मेरो दुःख मैसँग छ, जस्तो पर्छ त्यस्तै टर्छ। सबै सम्पत्ति तेरो माइतबाट मात्रै त ल्याएको छैन होला नि, मेरो बाउबाजेको नै छ। खालि धक्कु दिन्छ।
दिन 2 गुणा रात 4 गुणा, तिमी आजभोलि धेरै चढिएर बोलेको छौ।
तैँले गर्ने काम मैले गरिरहेको छु। यहाँभन्दा तँलाई के चाहियो? हो म चढिएरै बोलेको, के गर्छु?
होइन है, कुवा, धारा, पाटी, पौवा, चौतारो यी त सार्वजनिक ठाउँ हुन्। आफ्नो घरको कुरालाई यस्तो धारा कुवा पँधेरोमा ल्याएर तिमीहरूलाई लाज लाग्दैन कुरा गर्न? घरको कुरा गर्ने ठाउँ हो यो। हुन त तिमीहरू जस्तालाई सम्झाउने मै बेकुफ, के सम्झाउनु तिमीहरूलाई? स्वास्नीले गर्ने काम लोग्नेले गरिरहेछ, लोग्नेले गर्नुपर्ने काम स्वास्नीले गरिरहेछ। के हो पारा खोइ? अनि निरु, के चाल हो तिम्रो? नेपालमा यति धेरै लोकतन्त्र पनि आइसकेको छैन नानी। आफ्नो लोग्ने हो, यसो सम्मान गर्न पनि सिक्ने कि? अनि ओइ केटा, तँ नि त, तँ के भए? सधैँ यही स्वास्नीको थिचोमिचोमा बस्ने, तेरो आफ्नो जीवन छैन? तँ जस्तो सधैँ स्वास्नीकै थिचोमिचोमा स्वास्नीकै काम गरेर बसेर यो समाज कहिले परिवर्तन हुन्छ बाबु? यो समाज तिम्रो हाम्रो नै हो। हामीले परिवर्तन नगरे अरू कसैले परिवर्तन गरिदिँदैनन्। यति कुरा बुझिराख। अनि सधैँ यो चालले श्रीमतीकै काम गरेर श्रीमतीकै चाहिँ थिचोमिचोमा बसेर परिवर्तन कहिले हुन्छ? यो परिवर्तन त हामीले गर्ने हो नि। यसरी तिमीहरू बुढाबुढी सधैँ झैँ झगडा गर्दा, घरको कुरा ल्याएर बाटोमा ल्याउँदा कुरा माथिसम्म पुग्न सक्छ बाबु। अनि कुरा त छोडपत्रसम्म पुग्न सक्छ नि। हुन त तिमीहरूको बुढाबुढीको बिचमा मैले बोल्नु राम्रो हुँदैन होला, तर कुरा त्यहाँसम्म नपुगोस् भन्ने मेरो चाहना। अनि निरु, आफ्नो श्रीमान हो, अलि इज्जत गरेर व्यवहार गर्ने सिक्ने हो कि? अनि तँ नि त सधैँ श्रीमतीको थिचोमिचोमा बसिरहन्छस् कि अलि माथि उठेर हेर्छस्? अरू मलाई थाहा छैन, नराम्रो नहोस् तिमीहरूको।
तैँले गर्दाखेरि त्यो वकिलले मेरो बेइज्जत गर्यो।
त्यो वकिल आएर तँलाई कराए भनेर मैले भने हो। राम्रै कुरो त गर नि वकिलले, राम्रो कुरो गर्दा के को बेइज्जत?
ए, त्यो वकिलले मेरो बेइज्जत गर्दाखेरि त खुसी हुने होइन? घर मात्रै आइज न, मैले जानेको छु। आजबाट कि मैले भनेको मान्ने, होइन भने तेरो र मेरो सम्बन्ध छैन।
स्वास्नीको कामदार पानी भर्यो त्यसपछि अनि ओइ पानी भर्न आउँदाखेरि गाडी मात्रै लिएर आएको, त्यो स्वास्नीको पेटीकोट फरिया चोली सोली के थियो होला त्यो पनि धोको भए एकैचोटि काम निस्किन्थ्यो नि। हे स्वास्नीका कामदार, यो संसारमा सबैभन्दा बिजी भनेकै दुईजना मान्छे छन् के। एउटा देशको प्रधानमन्त्री, उसले चाहिँ सिमाना कसलाई बेच्ने भनेर उसले साइन त मात्रै गर्छ। तैँले चाहिँ स्वास्नी कपडा कतिखेर धुने, पानी कतिखेर ल्याउने, कतिखेर खाना कहिले पकाउने, कुचो कहिले लाउने, हो कि होइन स्वास्नीको कामदार?
हेर रिठे दाइ, तिमी जस्तो दिन रात जाँड खाएर हल्लिएर हिँड्नुभन्दा त मेरो स्वास्नीले अराएको कामै बरु ठिक छ, तिम्रा खप्पर।
अनि मेरो कुरा सुन स्वास्नीको कामदार, तेरो जस्तो दिन रात महिनैभरि वर्षैभरि स्वास्नीको पेटीकोट धुनुभन्दा त स्वास्नीले माइत बसाएर घरमा आनन्दले खाएर बसेर राम्रो, बुझिस् स्वास्नीको कामदार? ए तँलाई पानी चाहिने होइन, यो धारा बनाउने बेला तँ स्वास्नीको पेटीकोट धोएर कहाँ बसेको थियौ? अहिले चाहिँ तँलाई फेरि पानी चाहियो? जानु त स्वास्नीको कामदार,
अब यो भन्दा एक शब्द नबोला है, दाइ साई भन्दिनँ नि फेरि।
जान जा, सक्छस् भने आइज, सिङ्गल सिङ्गल भिडौँ। बस तेरो खप्पर भागिहाल्यो नि स्वास्नीको पेटीकोट धुन हतार भयो होला, जा पानी खान्छु होला। ओइ आइज सिङ्गल सिङ्गल कुर्तै गर्छ धेरै। यो धारामा त्यो पेटीकोट धोएर साबुन यहीँ छोडेर त पखाल्नु पर्दैन। कस्तो म पनि जान्छु नि त।
हाम्रो गाउँका लोग्ने मान्छेहरू नि के भएका, कोही स्वास्नीको काम गर्दै हिँडेछ, स्वास्नीले गर्नुपर्ने काम, कोही जाँड खाएर फिट्टु भएर लडिरहेछ।
हाम्रो देश यस्तै हो। अब महिला राष्ट्रपति भइसके, अब हामी छोरो मान्छेले बच्चा पाउन मात्रै बाँकी छ। कुन दिन हामी छोरो मान्छेले पेट बोक्छौँ अनि बच्चा पाइदिएपछि महिलाहरूलाई ढुक्का हुन्छ। के हेपेर बोलेको? अब पानी लिएर आउनु परेन, अब कसले जाँड खाएको त्यसै गरेरसँग गर भन।
त्यो जाँड खाएको मान्छेलाई के भन्नु, स्वास्नी माइत गएर बसेर बौलाएर बसेर छ, त्यस्तालाई के कुरा गर्नु र?
सबैका हिँड्छन् त, मेरो कहिले हिँड्दैन, हिँडे पनि फर्केर आइहाल्छ। मेरो दुःखको दिन कहिले गर्नु।
अनि मलाई त घडी लगाऊ, समयको ख्याल गर भन्थ्यौ त, अनि तिम्रो हातमा नि यो घडी छ त, खोइ त समय ख्याल गरेको?
समयको ख्याल गरेर त म यहाँ आइपुगेँ नि, नभए त आउँदा आउँदा रात परिहाल्थ्यो नि। हेर त उज्यालै छ त, किन रिसायो त्यसरी?
अनि म चाहिँ तिम्रो लागि जहिले पनि बाटोमा कुरिराख्नु पर्ने होला होइन?
परेन त, त्यति कुर्दैमा रिसाउनु पर्छ? के भयो आउँदा, को कोसँग भेट भयो त्यो पनि त सोध्नु पर्यो नि।
त्यो तिम्रो प्रब्लम हो, मेरो होइन।
ल अनि मेरो
केटी मान्छेलाई बाटोमा उभ्याइराख्नु लाज पनि।
अब लाज लाग्यो भने मुख छोपेर आउनु तिमीलाई भेट्नलाई। अब बाटोमा आउँदै थिएँ, उहाँ रिठे दाइ उहाँ पुरै जाँड खाएर हल्लिँदै आउँदा दाइले उहाँ सम्हालेर घर लाँदै हुनुहुन्थ्यो, त्यहाँ अलिकति सम्झाउन पुगेँ।
अँ, के तपाईँले रिठे दाईको ठेक्का लिएर बस्नु भएको छ? जहिले पनि त्यही रिठे दाई रिठे दाई बहाना पाउनु।
मैले ठेक्का लिएको होइन, आउँदा आउँदा भेट भएको के बाटोमा, अनि त्यहाँ एकछिन बोल्दा बोल्दै अलिकति ढिलो भयो। फेरि आउँदा आउँदै ऊ हाम्रो भाउजूलाई भेट भयो।
ल भयो, तिम्रो यो नाटक मलाई नसुनाऊ। जहिले पनि ढिला आएको छ, जहिले पनि ढिला आएको छ, एक दिन पो हुन्छ। अनि तिमीले आज चाहिँ के पाठ पढाएर आयौ नि?
नरिसाउन त्यसरी, किन रिसाकी भन त? मैले भने त बाटोमा दाइहरूसँग भेट भएको थियो, त्यही भएर ढिलो भयो भनेर। अब एउटै गाउँठाउँ बसिसकेपछि बाटोमा भेट हुँदाखेरि नबोलिकन हिँड्न पनि त मिलेन नि, होइन र? म आइहालेँ त, अब किन रिसाउनु पर्यो? ल हाँस, अब नरिसाउ, हाँस न, बोल न, किन भन त?
म बोल्दिनँ।
ल कस्तो अचम्म छ बा, तिमी बोल्दैन भने म पनि बोल्दिनँ।
ल समिता, त त भर्खर घरमा थिइस् त, यहाँ आइसकिस् जस्तो। प्रेम, अब समिताको आमाको आँखा छलेर दिनरात भेट्नुभन्दा त बरु बिहे गरे भइगयो नि। अब माया गर्नु त तिमीहरूको अधिकार हो, तर समाजमा यसरी अविवाहित केटाकेटी दिनरात भेट्दा समाजमा नि अलिक पच्दैन नि त। हेर प्रेम, अब लुकी लुकी समितालाई भेट्न त सक्छौ, उसको आमाको अगाडि गएर हात माग्न त सक्नु पर्यो नि।
दीपक, तिम्रो भनाइ एकदम ठिक हो, तर उसको हातै माग्न नसक्ने चाहिँ होइन, त्यसको लागि पनि समय त आउनु पर्यो नि। समय आइसकेपछि मागौँला नि। र अर्को कुरा, जुन दिन म समितासँग बिहे गर्छु नि, त्यस दिन सबभन्दा पहिला निम्तो चाहिँ म तिमीलाई नै पठाउँछु। अब भयो?
ल, पहिला मलाई निम्तो पठाउँछु भन्यौ, यो कुरामा तिमीलाई धेरै धेरै धन्यवाद। अब सधैँ म तिम्रै पक्षमा त हो नि। अब यसो समाजमा पनि लुकी लुकी भेट्दाखेरि यसो गाह्रो अप्ठ्यारो पर्छ भनेर मैले भनेको। ल ठिकै छ, मिलाएर गरौँ है।
ल ल ल ल ल, दीपक पनि हाम्रै भलो चिताउने मान्छे रहेछ। अब त हाँस्न भइगयो त नि।
अँ, अब म हाँस्नु पर्ने होला नि।
परेन त, त्यही तिम्रो हाँसेको अनुहार हेर्न त म तिमीलाई भेट्न आएको।
ए, त्यस्तो चासो लाग्ने मान्छेले त चाँडै आउनु पर्थ्यो नि त।
भयो नि त बाबा, ल सरी, अब आज ढिलो भयो, अब भोलिदेखि म चाँडै आउँछु, हुन्छ?
ल ल, म पनि जान्छु अहिले, भोलि भेटौँ ल। ढिला हुन्छ घरमा फेरि कराउँछन्।
ल।
ल गएँ ल।
होइन, बाबुआमालाई बिहे गर्ने बेला नसोधेर मैले ठुलै गल्ती गरेँ क्या हो? अब उनीहरूलाई सोध्न थाले भए उनीहरूले अर्कै केटीसँग बिहे गरिदिन्थे। यता आफूले प्रकृतिसँग सातौँ जन्मसँग सँगै बसौँला, मायाप्रीति गाँसौँला भनेर बाचा गरेको छु। यता यिनलाई धोका हुने भयो। अब जे हुन त भइहाल्यो, अब जे होला देखा जाएगा। अब धेरै सोचेर बसेर हुँदैन, अब जे हुनु भइसकेको छ, अब आफैले फेस गर्ने हो जे पर्छ।
प्रवास, पर्ख।
हेर अवन्तिका, पहिला जे भयो भयो, अहिले मेरो बिहे भइसक्यो। अब तिमी हामी यसरी भेट्नु ठिक हुँदैन।
हेर प्रवास, त्यो त तिम्रो कुरा हो, अनि मसँग गरेको बाचा?
हेर अवन्तिका, मान्छेको जिन्दगीमा कहिलेकाहीँ यस्तो मोडहरू आउँदो रहेछन्, गरेका बाचाहरू पनि भुल्नुपर्ने रहेछ। र तिमीले यति बुझ कि मैले गरेका ती बाचाहरू सदाको लागि मैले अब भुलिसकेँ भनेर।
तिमीले भुल्यौ होला प्रवास, तर मैले भुलेकी छैन र भुल्दिनँ पनि। हामीले गरेको बाचाले तिम्रो मनमा छोएन होला प्रवास, तर मेरो मनमा छोएको छ। ती बाचाहरू म तिम्रो बुढीलाई भनिदिन्छु।
हो भन्नुपर्छ। यदि तिमीले भ्याउँदिनौ भने म उसको बुढीलाई गएर भनिदिन्छु। म सरी भन्नुपर्ने चाहिँ के हो, है एक प्याक तान्छु। ल भने त भन्नुपर्ने चाहिँ के हो, मैले आधी मात्रै सुने। ओ प्रवासे हेर, मेरो बुढी सावित्रीले मलाई छोडेर गयो, तँलाई पनि थाहा छ हो कि होइन? अनिखेरि तेरो घरमा त्यति राम्री बुढी हुँदा हुँदै यति राम्रीसँग कुरा गरिरहेछ, यो कुरा चाहिँ गएर भनिदिनु क्या?
हेत्तेरी रिठे दाइ, यस्तो केही साधारण कुरा हो के, यस्तो भन्नै पर्ने कुरा होइन। बरु तिमीलाई पैसा चाहियो भने होइन, कति चाहियो भन न।
पर्दैन पर्दैन, कुनै कुनै कुरा त म सित्तैमा नि भनिदिन्छु कि। अनि प्रवासे एउटा कुरो, पैसाको कुरा निकालिहालिस्, एउटा कुरो म के भन्छु भने त्यो खोर्सानीको ढिँडीसँग भन्दा योसँग चाहिँ तेरो जोडा मिल्छ। अब जस्तो हाम्रो नेपालमा छ नि, सही मान्छेलाई चाहिँ भोट हाल्दैनन्, त्यसै गरी तैँले पनि सही मान्छेलाई सिन्दुर हालिदिनस् के, यो चाहिँ सोच तँलाई।
उसको बुढीसँग बिहे हुनुभन्दा पहिला उसको र मेरो माया बसेको थियो नि दाइ।
ए हो, यो पनि नेपाली जनता जस्तै रहेछ नि, मासु र भात एउटाको खान्छन्, भोट चाहिँ अर्कैले हाल्छन्। हेर न, तिमीसँग चुमाचाटी गर्यो, सिन्दुर चाहिँ त्यो खोर्सानी ढिँडीमाथि हाल्यो के। हेर नानी, तर यसलाई छोड्नु चाहिँ हुँदैन है।
तर उसको त बिहा भइसक्यो नि दाइ।
ए कस्तो कुरा गरे, एक दुई भोट बदल भएर के भयो त, जित्नु त जित्छ नि, भनेको मतलब कान्छी बनाइछ नि क्या।
अवन्तिका, तिमी घर जाऊ, गाउँभरि बदनाम होला, किनभने रिठे दाइले त फेरि गाउँभरि भाषण ठोक्दै हिँड्छन्।
हेर, यसले फेरि नेताले जस्तो कुरा गरे। जसरी नेताहरूले भोट पाएपछि विकासको काम गर्दैन नि, त्यसै गरी यसले पनि चुम्माचाटी गरिसकेपछि तिमीलाई जाऊ भन्दैछु, नजाऊ है, यहीँ बसिरहेको। ओइ प्रवासे, ओइ प्रवासे, तँलाई पख, तैँले काम भ्याउनुभन्दा पहिले म तेरो बुढीलाई गएर भनिदिन्छु, बिर्सिनु भने पखे। फेरि झुक्क्याएर गयो मलाई। ठुल्ठुला घुस खाने देश बेच्नेहरूको अनुहार चाहिँ कस्तो हुन्छ थाहा छैन, टिभीमा देखाउँछ अरे, आफ्नो त फुर्सद पनि छैन हेर्ने। तर हामी जस्तो जडेहरूको 50-60 रुपियाँ घुस खानेको अनुहार चाहिँ यस्तो हुन्छ। यी
मैले तँ जस्तोबाट मान सम्मान खोज्नु भने चाहिँ तँ झ्याप होइन, मै झ्याप हो। तर म फेरि पनि भन्छु, यो चिज नखा।
यो देशमा कसले चाहिँ खाँदैन के, सबैले खान्छ। नेताले पायो भने जनताको बजेट खान्छ, अनिखेरि प्रशासनले घुस खान्छ, अनिखेरि तिमी जस्तो वकिलहरूले मेरो 50 रुपियाँ खायो, मैले रौसी खाएँ रौसी खाएँ त तिम्रो के गयो? अनिखेरि मेरो 50 रुपियाँले खोइ मेरो डिभोर्स गरेर।
हेर रिठे, मर्नु त सबैलाई एकचोटि छँदैछ, तर यस्तो चिज खाएर अकालमा त किन मर्न खोज्छस् भन् त? अनि तेरो स्वास्नीले त तँलाई छोडेर माइत गइसक्यो क्यारे, अनि तँलाई डिभोर्स किन चाहियो?
तिमी वकिल पनि मलाई जड्या भनेर हेप्छौ। यो देशमा जड्या भन्दा इमान्दार को छ? यहाँ आफूले किने सितनसम्म आफूले आफ्नो चाहे अनुसार खान सक्दैन। मैले रौसी छोड्छु भन्ने बित्तिकै मेरो सावित्री मलाई छोडेर गयो, त्यही पिरल झन् खाएको छु।
रो रो, ढोको पुग्ने गरी रो। के गर्ने, खाना खा छैनस् होला, त्यो रक्सी मात्रै धोके हो। त्यो रक्सी भने पनि आँसु बनेर आँखाबाट झर्छ बरु।
वकिल, यदि म रोएको हेर्न सक्दैन भने म 50 रुपियाँ थपिदिन्छु, मेरो सावित्रीलाई फिर्ता ल्याइदेऊ न, यति के मेरो बिन्ती।
अब वकिलको काम त्यति होला, तेरो स्वास्नी फिर्ता ल्याइदिने, तेरो स्वास्नी पठाइदिने। जडिया।
त्यति नि गर्दैनौ त, कोही कामहरू वकिल भाइ क्या फेरि। कोही वकिल मलाई आज पनि मलाई झुकाएर गएको छ, फटा मान्छे मलाई फटा बनाउँछस्, म एक दिन ठिक पारिहाल्छु। मेरो 50 रुपियाँको 200 रुपियाँ लिन्छु पख्न।
त सबैको डिभोर्स गरिदिनुहुन्छ, मेरो पनि बिहे गराइदिनु पर्ने भयो।
तिम्रो बिहे त केटीसँग गरिदिन्थ्यो होला नि, केटाले त हेरे पो तिमीलाई, देख्दैमा केटा जस्तो देखिन्छौ, जिम सिम गरेर पुरा हिँड्छौ के रे, अनि केटाले कहाँ हेर्छ? बिहे हुन त केटी मान्छे जस्तो लजालु कोमल नम्र हुनु पर्यो नि, अनि पो बिहे हुन्छ।
अब के गर्नु त वकिल साहब, अब हाम्रो देशमा छोरी मान्छेहरू सुरक्षितै छैन। अब आफ्नो लागि भए पनि ज्यान स्यान बनाएर सुरक्षा त गर्नै पर्यो। अब मलाई साथीहरूले सबैले तेरो बिहे गर्ने उमेर भइसक्यो भन्छन्, अब हजुरले मलाई केटा मान्छे जस्तो देख्यो भन्नुहुन्छ। अब म पनि छोरी मान्छे जस्तो बन्ने कोसिस गर्छु। अब हजुरले चाहिँ एकदम राम्रो कुल घरानको केटा खोजिदिनु पर्यो।
के भन्ने नानी, जता हेऱ्यौ यहाँ अभावै अभाव छ। हेर त, कसैलाई पैसाको अभाव छ, मलाई क्लाइन्टको अभाव छ, तिमीलाई असल केटाको अभाव छ। के गर्ने?
ल वकिल साहब, अब त्यसो भए मेरो बिहे हुँदैन होला त?
तिमी पनि कस्तो कुरा गर्छौ। हेर नानी, सबै चिजको समय आउँछ, समय पर्खिनुपर्छ। आउला नि समय। ल अहिले लागे।
हजुर हजुर।
ल हेर त दिउँसैमा छ। रिठे दाइ, ए रिठे दाइ,
पहिलो कुरो म सिङ्गल छु, दाइ नभन। दोस्रो कुरो को हो? है एकपल्ट अलिकति मान्छे चिनिँदैन के। ए अनुभव हो। हेर न म झ्याप भएँ, मलाई घरसम्म पुर्याइदिन है। हिँडाएर लैजालिस् नि, फेरि बोकेर लैजाने यो कन्दामा त्यो अनुहारै नमिलेको च्याङलाई चाहिँ बोक्नु हुने, मलाई बोक्नु हुँदैन। ल
ए लड्डेला। हेर्नुहोस् दाइ, मलाई सबै कुरा मनपर्छ, तर मेरो बोयफ्रेन्डको कुरा काटेको मन पर्दैन, बुझ्नुभयो?
ए तँलाई कुरा काटे मन पर्दैन? हेर्न सावित्री नि छैन, मसँग बिहे गर्छिस् त?
मेरो भाग्य फुट्या छ र तिमी जस्तो जड्या अनि त्यो पनि अर्काको लोग्नेसँग बिहे गर्नलाई।
वाह वाह वाह, खुब। म जस्तो इज्जतदारसँग बिहे गर्न चाहिँ नहुने, त्यो तिन तिनवटा बच्चाको बाउ भएसँग चाहिँ लठारेर हिँड्नु हुने तँलाई? ला खान्छेस् औसी खा।
तिनवटा तिनवटा छोरछोरीको बाउ भए पनि ऊ मेरो लागि हिरो, तिमी जस्तो जड्याहरू।
ओइ धेरै फुर्ती नगर, फुर्ती नगर, त्यो हिरो भनेर त्यो हिरो होइन जिरो हो। तँलाई पर्न त्यो के तेरो पोइ आएपछि के हुन्छ तेरो मैले थाहा पाउँछु। तँलाई र त्यसलाई दुइटालाई थाममा बाँधेर के हुन्छ तिमीहरूलाई त मसँग बिहे गर्दैन नगरे नगरे म पनि सुधिया मान्छे उठाएर गएँ मोरीले। त्यो मोरीले त छोडेर गयो, त्यो सानो आउँदैछ जस्तो हो, सानो नै रहेछ, कोही पनि छैन। अब त्यसलाई जिस्काउनु पऱ्यो, जहिले पनि केटा जस्तो बनाएर हिँड्छ न मेरो पनि कुरा बनिहाल्छ कि के थाहा, पावर त बढाउनु पऱ्यो नि। गयो सानो भाइ, अरे मै आउँछु ल।
5 उम्लाको डाम बस्ने गरेर पड्काइदिउँ, सानो बहिनी भन्नुहोस्।
के को भाइ भनिरहेको?
तँ पनि हँसाउने कुरा नगर न। बहिनी रे, बहिनीमा हुनुपर्ने रूप छ तँसँग। ओ सानो भाइ नरिस न के, हेर न म घरसम्म जानुपर्ने जानै सकिनँ, घरसम्म कोही पनि बोकेर।
दिउँसो दिउँसो रक्सी खाएर हिँडिसकेपछि कहाँबाट जान सक्छ त?
बिहे भएर के भयो र प्रवास, तिमीले मलाई माया गर्न सक्दैनौ र?
सक्थेँ, पहिला तिमीलाई मैले माया गरेको पनि हो। अहिले मेरो बिहे भइसक्यो, अब मैले तिमीलाई माया गर्न मिल्दैन र म गर्दिनँ पनि।
यो कुरा असम्भव छ प्रवास, तिमीले माया नगरेर भो म तिमीलाई माया गरिरहन्छु।
यो कुरा असम्भव छ अवन्तिका। म एउटा विवाहित पुरुष अनि तिमी अविवाहित महिला। मैले तिमीलाई माया गर्न त के, भेट्न पनि हुँदैन।
तिमी मसँग तर्केर नहिँड प्रवास, म सधैँ तिमीलाई भेट्न तिम्रो घरमै आउँछु।
प्लिज अवन्तिका, घरमा आउने कुरा नगर न। बरु तिमीले बाहिर जहाँ बोलाउँछौ म त्यहाँ भेट्न आउँछु। हेर, मेरो प्रकृतिले थाहा पायो भने मेरो बसेको घरबार बर्बाद हुन्छ।
तेरो त बिहे भइसक्यो थियो त बर्बाद, बाहिर पनि खिचडी पकाउँदैछस् त। तँ जस्तोलाई देखेर होला हरेक छोरा मान्छेलाई ढोकेबाज भनेको, पर्किटलाई ढोका भयो नि त। अनि तिमीलाई चाहिँ के भएको? यो गाउँभरिको केटी केटो देखेनौ, अर्काको श्रीमानसँग टिङ्रिङ ठ्यास, के हो यस्तो? हेर प्रवास, यो पहिलोचोटि भएको हुनाले म चुप लाएर बस्छु, फेरि दोस्रोचोटि भेटेँ भने नि बुवालाई गएर भनिदिन्छु। हेर न हेर, यति भन्दा भन्दै पनि हातमा हात समातेर पो हिँड्छ। यसले पर्किटलाई ढोक्कै दिने भयो। हे भगवान्।
दाइ यस्तो भानी जान नखानु यार, बाटो बाटोमा अलपत्र भएर
खान्न भने बस्नु भाइ त
कस्तो बस भाइ भनेको बहिनी भन्नु खात लास्ट तनाव दिन्छ यार यो दाइले त।
बहिनी बहिनी
दाइ सम्हाल्नु आफ्नो भाइलाई यार, बाटो बाटोमा रक्सी खाएर बिजोग यार, मान्छेले देख्यो भने के भन्छ?
मेरो दाइले सम्हाल्ने भाइ यस्तो हालत हुन्थ्यो भाइको।
तपाईँ जस्तो मान्छेले सम्हालेर सम्झाएर के फाइदा
हो यहाँ हेर,
हेर भाइ,
के?
हातभरि सुनै सुन, सुटबुट यो हेर।
ल दाइ गयो ल।
नानु बिस्तारै जानु। के भएको तेरो बुद्धि ए भाइ? जान नखाइ त एक मिनट पनि बस्न सक्दैनस् त। बाटो बाटोमा लड्या छ, हेर त्यो बहिनीलाई कति दुःख।
बहिनी होइन त्यो भाइ हो,
जान नखाइकन कहिले पनि हिँड्न सक्दैनस्।
कसले जाँड खाए?
बल्ल आज एउटा निम्तो आएर बिहामा जाउँ भनेर सुट बुट लाएर तयारी भएको, हेर भाइको गति। उहाँ साथी भेटेर कति रमाइलो गरौँला भन्न ठानेको थियो।
त्यो पनि सबै भाइ खोसेर लाएको हो नि। भाइ मारा भाइ मारा दाइ हो के?
यही तेरो यतिको भइदियो भए तँ यस्तो जड्या हुन्थिस् भने। तेरो यस्तो लाउने त कर्ममा हुनु पर्यो नि।
तिमीहरूलाई गरेर
बुद्धि जाँड खानुभन्दा केही जानेको छैनस्, घरको परिवारलाई तनाव दिने भइस्।
भएको, तिमीहरूलाई गरेर
कहिले आउँछ तेरो बुद्धि है, कहिले आउँछ? हेर गनाएको।
एउटा भएको परिवारलाई लखटी हाल्यो तिमीहरू सबै मिलेर, के को परिवार बिग्रिन्जाऊ।
तँ यत्तिकै ताल हो भनेदेखि तँलाई यो घरमा पस्न पनि दिनुहुन्न। तँ त जड्याको नि राजा बन्ने भइस्।
तँ चाहिँ यो घरको साहु,
आफू त बिग्रियो बिग्रियो, यो गाउँ समाजलाई नै डुङ डुङ्गी गनाउने बनाएर भयो। हेर यसका बुद्धि, हेर गति।
यो मेरो घर हो, मेरो घर हो, मेरो
हो यो तेरो घर हो, तर यो घरमा बस्न लायकको त छैनस् के? बरु त उतै उता उतै भए हुन्छ।
अंश गन्दा मेरो अंश गन्दा गर्दैन।
के गरेको यस्तो दुःख दिएर? ल तँ यत्तिकै जाँड खाएर बसिरह, मेरो त निम्तो छ, नगई हुँदैन, म गएँ अहिले।
ल मर मर मुर्की मुर्की ढेँडो बाँधेर काले हौसिलो जा साँचो खै यहाँ साँचो ठुलो पकाइ।
मर, यत्तिकै जाँड खाएर मर।
अवन्तिका, तिमीलाई मैले यसरी घरमा नआऊ भनेको होइन?
प्रवास, हामी भेट्ने ठाउँमा तिमी आएनौ, कुरे कुरे अनि घरमै आएन।
धन्न घरमा बा आमा प्रकृति कोही छैन, नत्र त बर्बाद हुने रहेछ नि। ल अवन्तिका, अहिले तिमी जाऊ, म आउँछु। हेर अवन्तिका, मान्छेहरूले भन्छन् नि हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनु पर्छ भनेर। हो, अहिले मलाई त्यस्तै भइरहेछ। त्यही भएर अहिले चाहिँ तिमी गइदेऊ न, फेरि बा आमा प्रकृति मध्ये कोही आयो भने त बर्बाद हुन्छ नि।
म डराकी छैन भने तिमी किन डराउनु पर्यो प्रवास? तिम्रो परिवारसँग डराएर कति दिन बस्छौ प्रवास? म त भेट्न आउन छोड्दिन।
ओ सावित्री, तँ बिना म यो घर म कसरी चलाउनु?
तँ त चलिरहेको हिँडेर गइस्, यो घर नि लिएर गएको भए हुन्थ्यो नि। तँ बिना म कसरी बाँच्नु? ओ सावित्री, ओ सावित्री, यो घर पनि लैजा। मसँग पैसा हुन्जेल र पैसा हुन्जेल तँ पनि बसिस्, मेरो पैसा पनि सक्यो, मेरो पैसा पनि सक्यो। तर त्यो मखमली भट्टीवाली एउटै हो। मसँग पैसा भइदिए तँ पनि टाँसेर बसिस्, मसँग पैसा नहुन्जेल त्यो मखमली पनि टाँसेर बसिस्। अहिले मसँग केही पनि छैन, एक्लो पारेको तिमीहरूलाई त पाप लाग्छ भन। भयो, मलाई अब मखमली चाहिएन, सावित्री पनि चाहिएन, म आफै रमाउँछु, आफै बस्छु, खान्छु। जा तिमीहरू सबै जा यहाँबाट, कोही पनि चाहिएन मलाई।
बाँच्नु पर्दो रहेछ, के के देखिन्छ के के।
होइन, मखमलीको रूपमा सावित्री आएको हो क्या हो?
फोन पनि उठाएनौ रे, के गर्दैछौ भनेर बुझ्न पठाएकी तिम्रो बुढीले।
हो त्यसो पो हो नि सावित्रीले। ल ल नडर, त्यसो आऊ, ऊ हिँडिसक्यो। नबस, जे भने सौदा कुरा मान्ने हो। अब यहाँ मानेर बोलाएर पऱ्यो, के गर्नु त? तेरो होटलमा अस्ति नआएको तैँले रक्सी दिनेस्, अनि तैँले रक्सी नदिएको झोकमा अर्काको भट्टीमा गएर त्यो मोबाइल छ नि, मोबाइलदेखि राखेर रक्सी आएको। के गर्नु त म तैँले रक्सी नदिएपछि?
अब त म तिमीलाई मात्रै होइन कसैलाई पनि दिन्न रक्सी, मलाई त ऋण लागेछ, होटल बेच्दिन लागेको।
राम्रो गरिस्, राम्रो गरिस्, बेच्दै बेच्दै तँलाई दुनियाँले आँखा लाउँछ, मलाई पनि सुहाउनु सक्दिनँ क्या। मेरो मन परेको मान्छेले आँखा लगाएको थियो कि होइन नि है।
ताई नपर तिमी बुढी भए मान्छेसँग म आउँछु कि क्या हो? आफ्नो भविष्य सुधार, रक्सी खान छोडेर राम्रो भयो भने त सावित्री आइहाल्छ नि फर्केर।
हेर मखमली, ठिक छ ठिक छ, तैँले पनि भट्टी बेच्न लागिहालिस्, तैँले भट्टी बेचिसकेपछि रक्सी पनि बेचिदिनुहोस्। म पनि बिस्तारै बिस्तारै रक्सी छोड्छु, एकचोटि छोड्न त मिल्दैन, किनभने लिभर खराब हुन्छ। अनि तैँले भट्टी बेचिसकेपछि तँ पनि एक्लै हुन्छ, सावित्री चाहिँ होइन, तँ चाहिँ यहाँ आएर बस के।
तिमीलाई पो खाए नि पुग्छ, जिस्के नि पुग्छ, आफूलाई त ऋण पान छ, समस्या छ, त्यही भएर होटल बेच्न लागेको नि। म त खबर छोड्न आएको हो, मोबाइल पनि बेचेर खाइहालेछौ। यही खबर सुनाइदिन्छु म उता, उसलाई सन्चै छ अरे, तिमी पनि राम्रोसँग बस, गएँ म।
यदि खबर भन्न त नारद मुनि भनेर आउनुपर्छ त। मैले त यहाँ बस्न आयो होला भनेर पो कति नै माया देखाएको। भट्टीवाले त भट्टीवाले हो नि, जा सबै एउटै हो कि। अहिले त्यतिकै म गाली गरेर बसेको हो। यो मखमली र मेरो बुढी सावित्री एउटै एउटै हुन्। मसँग पैसा छन्जेल थुती थुती खाएँ, मसँग पैसा सक्यो दुईटैले छोडेर गए। ठिकै छ, म पनि आफ्नो हिसाबले चल्छु, एक दिन न एक दिन मेरो दिन कसरी नआउला।
मरेको सिनु जस्तो भइसक्यो, झिङ्गा भन भनी भन्काएर बसेको छ, के भएर कराइराखेको एक्लै? हेर भाइ, मेरो कुरो मान्छस् भने यो जाँड खान छोड्दैन। यो जाँडले गर्दाखेरि यो समाजमा मुखै देखाउन नहुने भइसक्यो। तेरो भाइ त यस्तो जड्या बाटैमा सुत्छ, के के भन्छन् भन्छन्, त्यही भएर तँलाई बुहारीले पनि छोडेर गइसकिन्। अब त यदि जाँड खान छोडिस् भने त सावित्रीसँग पनि सल्लाह गरेर घर ल्याइदिन सक्छन्। छोड्दे बाबु, यति जाँड खान छोड्दे।
नबोल्दा कति न मलाई सम्झाउन आउँदो रहेछ, कति न उसको इज्जत भए जस्तो। गाउँभरि दुनियाँको कुखुरा चोरेर र के के चोरेर लुगा लाएर हिँडे, म आँखाले देखाएको छ, अझै इज्जतदार बन्ने। जा, मलाई सम्झाउनु पर्दैन, मेरो सावित्री आए आउँछ नआउँदैन, ठुलो बन्द आफ्नै घर सम्हाल्न जा।
कुखुरा चोरेर किनेको भन्दो रहेछ। मेरो परिश्रम तँलाई थाहा छैन? त्यत्रो आफ्नो खेती मात्रै होइन, अरूको खेती सुद्धा गरेर दुःख गरेको छु। तेरो जस्तो जाँड खाएर हिँड्ने फुर्सद छैन मेरो। कुकुरको पुच्छर 12 वर्ष ढुङ्गा हाने पनि बाङ्गा बाङ्गै भने जस्तो छ।
कुकुर पुच्छरको हो भने त मलाई थाहा छ नि, त्यही गाउँको मुखियाको पछि पछि हिँडेर चम्चागिरी गरेर दुई चार पैसा त्यो जडहरू के लाउनु थियो, यहाँ मेरो अगाडि फुर्ती देखाउने।
खाना खा, जाँडको तालमा बतुराउन पाइहालिन्छ नि, बतुराइराख।
बरु चुको लाएर अहिले चुको लगाएर नत्र यो बोतल त्यो टाउकोमा हानिदिन्छु म।
तेरो म को हो? म दाजु होइन?
दाजु भयो दाजुको ठाउँ बस
दाजुको इज्जत राख्न सक्दैनस्? जाँड खाइस् भन्दैमा दाजुको नाता नै बिर्सिस्? एउटै दुध खाएर जन्मिएका दाजुभाइ होइन हामी? हेर त जाँडले
होइन, मैले अलग्गै दुध खाएको, कति नै एउटै दुध खाएको रे।
एक ठाउँ टक्रक्क बसेर अडिन नसक्ने अवस्थामा छ।
कति खान्छस्? यो जाँड खाएको होइनस् के, तँलाई नै जाँडले खाएको हो के, तँलाई नै जाँडले खाएको।
ल
अब त दिमागमा अलिकति घुसा।
मैले म दाइसै भन्दिनँ है, नखोजी हो।
तँ जस्ताको श्रीमती हुनुभन्दा त एउटा हुने खानेको कुमारी नै हुनु बेस्ट। त्यही भएर नि रहेछ बुहारी नआएको तँ बेठामा, बुझिस् नि तैँले।
यहाँबाट जान्छस् कि अहिले म बोतल सोतल फोडिदिन्छु, दाइसै भनिदिनु त।
म जाँदिनँ, के गर्छस्? यो मेरो पनि घर हो, तैँले र मैले खाएको अंश एउटै बाउको होइन?
ए
अझ मेरो घर भन्दो रहेछ।
मेरो खेतबारी गरेर खाएको, मेरो अन्न बाली दिनु त खोइ, मेरो अन्न बाली खोइ, मेरो खेतबाट उब्जिया सम्पत्ति खोइ,
सबै खेतबारी जति बेचेर खाइसकिस्, रौसी खाँदैमा ठिक्क भइसक्यो।
मकै धान कोदो खोइ,
अब तेरो घरमा धान मकै कोदो कहाँ आउने? आउँदैन। आउने बाटै बन्द गरेपछि कहाँ आउँछ?
मेरो जग्गा जति छ आफूले हडपेर बसिछस्।
यो जाँड छोडिस् भने बरु मेरो जग्गा पनि कमाएर खान दिउँला, अनि आउँछ धान मकै सबै।
ल ल ल
जाँड खाएर कहिल्यै आउँछ? तेरा बुद्धि फाल्दै यो कामै छैन। अबदेखि खान्न भन्न दाजुको अगाडि।
मेरो जग्गा ल
तेरो जग्गा त तैँले बेचेर खाइसकिस्, कहाँ दिउँ म? मेरो जग्गा तँलाई बरु दिउँला, त राम्रो हुँदै हिँड। बाबु मेरो इज्जत राख, गाउँमा इज्जत छ नि अलिकति बाउ बाजेको, इज्जतै बेचेर के खान्छस् जाँड?
ल राम्रो। तेरो इज्जत छ, बाउ होइन, बाउले भन्थे कसो इज्जत छ भनेर। तिमीहरूको बुढी लिएर मैले मलाई सबै यस्तो पारेको।
यतिखेरसम्म बाउ भइदिए त यस्तो हुन के दिन्थ्यो होला र नि? बाउको नली खाँदैमा ठिक भइहाल्थ्यो नि। त्यही भएर त अहिले छोडेको के भने जस्तो भइरहेको छ।
जा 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 जा, मेरो यो दिमाग नखा जा, तँलाई दाइले भनिदिनु म चाहिँ अब मैले सुत्छु।
यसलाई कसले सम्झाएर लाग्ला?
जा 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 जा
यी जाँडले कतै केही नसोध्न नसक्ने भएछ, सोध्छु भन्छ, सम्झाउँछु भाइलाई भनेर आएको, कहिले पो होला यो फ्रेसमा यसलाई भेट्ने त खोइ।
जा, मलाई सम्झाउनु पर्दैन, आन्द्रे च्याउ खाएर बस जा, आफ्नै बुढीको आन्द्रे च्याउ खा
र सुरमै छैन।
जा।
आमा यस्ता दाजुभाइ त हुनुभन्दा बरु नभएको भए पनि हुन्थ्यो।
राम्रो राम्रो ऊ च्यानमा लगाएर ढुङ्गाले किचेर राख्दै जा, मैले दाइले राखिदिइसकेँ।
हेर अवन्तिका, अब तिमी सधैँ यसरी मेरो पछि लागेर हुँदैन। तिमीले अब अरूसँग नै बिहे गर्नुपर्छ।
हेर प्रभास, मसँग एउटा मन थियो, त्यो मैले तिमीलाई दिइसकेँ। अब म कुन मन लिएर अर्कोसँग बिहे गर्नु?
अवन्तिका, तिमी मेरो कुरा बुझ्ने कोसिस गर न। हामीले खाएका ती बाचाहरू, हामीले सँगै बिताएका ती पलहरू अब तिमीले बिर्सनै पर्छ के। हेर, अब तिमीले नयाँ जीवन सुरु गरेनौ भने मेरो बसिरहेको घरबार बिग्रिन सक्छ। त्यही भएर प्लिज तिमीले मलाई भुलिदेऊ अब।
मेरा बाउले कान्छी ल्याए, कान्छी ल्याउने मान्छे कोही पनि मन पर्दैन भन्थिस् त, तैँले पनि यसलाई कान्छी बनाउन लागिसक्यो, सधैँ यहीसँग देख्छ त प्रवासी।
रिठे दाइ, तिमी खुरुक्क घर जाऊ त, म आज धेरै बोल्ने मोडमा छैन।
ल ल म जान्छु हो, हुन त मसँग बोल्ने तँसँग के फुर्सद हुन्छ, उतै फुर्सद छैन। म तेरो घरबाट जानुपर्छ, घर जाँदाखेरि नै तेरो खोर्सानी भिडीले सोध्यो भने मेरो प्रवासी कहाँ छ भन्यो भने के भन्ने?
ल ल, तिमीलाई जे भन्नु मन लाग्छ त्यही गएर भन प्रकृतिलाई, यदि सोध्यो भने। अवन्तिका, जाउँ हिँड।
दुई बाउको त छोरो, बाउको दुईटा, यसको पनि दुईटा, हामी जस्तो जडाएको पनि एउटा थियो, त्यो पनि छोडेको। ल ल म आफू त हिँड्न आउँछु। त्यो खोर्सानी भिडीलाई चाहिँ के भन्नु होला, यसको त मलाई बेइज्जती गरेर धेरै भयो, केही न केही त गर्नुपर्छ।
भर्खर प्रभाससँग छुटेको, ठ्याक्कै आइपुगिसे, धन्न देखिन।
आफ्नै गाउँठाउँमा ऊ चाहिँ झुकेर नबोल्ने, म चाहिँ किन झुकेर बोल्ने?
प्रकृति, यो टी सर्ट त तिमीले दिएर लाएको होइन मैले बिहान, मलाई के थाहा त?
तपाईँलाई थाहा भएन होला मैले माने, तर यो लिपस्टिकको कलर र यो लिपस्टिकको कलर मिल्दैन नि, त्यो त थाहा होला नि। के हो यो? हामी बुढाबुढी बिच केही कुरा पनि लुक्नुहुन्न भने होइन, अनि यो कुरा चाहिँ कसरी लुक्यो? तपाईँलाई थाहा नै होला, हामी छोरी मान्छे सबै कुरा बाँड्न तयार हुन्छौँ, तर यो सिन्दुर भन्ने चिज कहिले बाँड्न सक्दैनौँ। यो के हो?
प्रकृति, तिमी एकजना मात्रै छोरी मान्छे हो र यो घरमा? आमा पनि हुनुहुन्छ त। आमा झुकिन नि सक्नुहुन्छ कहिलेकाहीँ लुगा यताउति गर्दाखेरि।
हाम्रो बिहे भएदेखि आमा हाम्रो कोठामा आउनु भएको छैन, अनि आमाको केही काम छैन है। तपाईँको टी सर्टमा यो लिपस्टिकको दाग लगाएर बस्नुहुन्छ, भन्नुहोस् यो कसको हो?
प्रकृति, तिमी आजकल धेरै शङ्का गर्न थालेकी छौ। यो कसैको होइन, तिम्रै लिपस्टिक हो। तिमी नि होइन दुई तिन थरी लिपस्टिक लाउँदै हिँड्ने। तिमीले भने जस्तै हामी श्रीमान श्रीमती बिच कुनै कुरा लुक्या पनि छैन र लुक्ने पनि छैन। यति कुरा याद गर।
ओहो वकिल साहेब नमस्ते।
नमस्ते। अनि के छ त, सन्चै छौ? तिमीहरूको बुढाबुढीलाई पनि अचेल देखिन्न, म पनि तिमीहरूको घरतिर आउन भ्याएकै छैन भने।
यस्तै छ वकिल साहेब, हाम्रो बुढाबुढी अनि हामी आफ्नै काममा व्यस्त छौँ, अनि हजुर पनि आफ्नै काममा व्यस्त हुनुहुन्छ होला, त्यही भएर हजुर पनि हाम्रोमा आउनु भ्याउनु भएन, हामी पनि हजुरकोमा आउनु भ्याएनौँ।
भेटघाट नभए पनि समाचार त सुनिरहेको हुन्छु मैले। के गर्ने, मेरो सालो भनाउँदोको बासै तिमीहरूकोमा हुन्छ। तिम्रो नन्द छ नि, तिम्रो नन्द, उसको त घरै जस्तो भएको छ मेरो घर, थाहा भइहाल्छ नि।
वकिल साहब, अब तिनीहरू दुईजनाको बिहा गर्न पनि सकिएन, नभेट भन्न पनि मिलेन, भन्यो भने आफै छुचो भए जस्तो हुन्छ, अनि के गर्ने भन्नु त हजुर आफै।
ओ वकिल साहब, तपाईँ अर्काको बुढा, ओ गङ्गा तिमी अर्काको बुढी होइन? त्यहाँ धेरै बाटोमा गफ गरेर नबस्छ के। सक्छौ भने तिमी आफ्नो नन्दको बिहे गरिदेऊ, अनि दाइजोमा ल्याएको थियो नि सालो, त्यसको बिहे गरिदेऊ न। के गर्नु, आफ्नो त एउटा भए बुढी छोडेर गइहालेँ।
मान्छेको दुःख सुखको कुरा गरे हुन्छ, के विषयमा कुरा भइरहेछ, गफ भइरहेछ, बिचमा आयो हेऱ्यो, बिचमा पक्क बोल्यो, अरू काम छैन तेरो।
हेर डुङडुङ गनाएको हल्लिँदै हिँड्या, अनि यस्तो जडियालाई के सम्झाउनु, बुढीले छोडेर गए पनि नसुध्रिने।
छोड्छ त जाँड खाएपछि तिमीले नि जाँड खाऊ न, तिम्रो बुढाले नि तिमीलाई छोडेर जान्छ। त्यतिकै भन्न सजिलो छ, जाँड खान कम गाह्रो छ यहाँ। खान्छौ ल।
वकिल साहब म गएँ है, यस्तालाई के सम्झाउनु।
कता कता कता, म छु यहाँ बाटोमा।
खै बाटो छोड, काममा हिँडेको मान्छेलाई बाटो छेकिया छ, काम छैन तेरो।
होइन, तिम्रो काम चाहिँ के छ के हो कि त्यही छोड्ने तोड्ने त त्यही त हो नि। मेरो बुढीको डिभोर्सको के भयो? त्यो माइत मात्रै गरेर बसेर हुन्छ? डिभोर्स दिनु पऱ्यो नि। त्यसले डिभोर्स दियो भने म मखमली त ल्याउन पाउँछु। फेरि मखमली ल्याएपछि डिभोर्स नदिकन त्यो आयो भने म के गर्ने? मलाई सुध्रिनु परेन? कानुनको नजरमा पनि सुध्रियो भने राम्रो हुन्थ्यो नि। अब त्यो मखमलीले भट्टी बेच्न लाइछे, भट्टी बेचेपछि म रक्सी खान्न, फेरि अलिअलि गरेर सुध्रिनु पऱ्यो भने के?
ए अब तँ सुध्रिन्, हाँसो लाग्ने कुरा नगर पिट्टे। बिहान बिहान कुकुरले कुनै के छोड्ला बरु, तँ सुध्रिँदैनस्। भयो, मलाई यस्तो कुरा नगर।
होइन, यो वकिलले के भन्छ? हुन त मैले पनि देखा त कुकुर र जडे एकै ठाउँमा सुतिया छ, त्यही भएर त्यही देखा होला भने होला। यसो कुरा सोध्छु पछि फेरि।
हेर सानो, त राम्रीमा साह्रै राम्री, तर छोरी मान्छेमा हुनुपर्ने एउटा चिज छैन।
छोरी मान्छेमा हुनुपर्ने के चिज छैन? छिटो मान, तेरो मुखको दाँत जति सबै निकालेर बाहिर पुऱ्याइदिउँला नि फेरि।
सिउरोमा सिन्दुर छैन, आँखामा गाजल छैन, ओठमा लाली छैन, हातमा चुरा छैन, अनि छोरी मान्छेमा हुनुपर्ने गुनियो चोली नै छैन।
अहिले मैले बिहे गरेको छु र मैले बिहे गरिसकेपछि बुढाको घर गएपछि लाउँछु नि।
तेरो बुढो छैन, मेरो बुढी छैन, कुरा बुझ्न।
अब तेरो र मेरो हेर लेभल मिल्दैन, के गर्छस् त कान्छा?
यसरी जाँड नखाँदा त राम्रो देखिँदो रहेछ।
कुरा यसो के, पहिले तिमी यहाँ आएर बसे भए त म जड्या नि हुने थिइनँ, जाँड पनि खाने थिइनँ, कति आनन्द हुन्थ्यो।
अब त म आएँ नि, जाँड रक्सी खाने होइन, मलाई मन पर्दैन।
जसले जाँड रक्सी बेच्छ, दुनियाँलाई खुवाउँछ, त्यसैलाई चाहिँ मन पर्दैन, त्यो चाहिँ म माथि अन्याय भएन। अब तिमी र सावित्रीमा के अन्तर भयो? सावित्री पनि जाँड खायो भनेर मलाई कराउने, तिमी पनि जाँड खायो भनेर मलाई कराउने।
अब मैले होटेलमा जाँड रक्सी बेच्दा पो पैसा आउँथ्यो त, अब तिमीले जाँड रक्सी खायो भने त सम्पत्ति सिद्धिन्छ, त्यही भएर नखाऊ भने नि।
ए भनेपछि तिमीलाई पनि मेरै सम्पत्तिको माया होइन? मेरो भएभरको सम्पत्ति त तिम्रै होटलमा जाँड खाएर सकिहाल्यो।
त्यत्रो होटेल बेचेर आएँ, तिम्रो नाममा सम्पत्ति छैन, के काम लाग्यो त? त्यत्रो व्यापार हुने होटेल पनि बेचे, तिम्रो पनि सम्पत्ति रहन्छ, बुढेसकालमा त दुःख पाइन्छ त।
सबै आइमे मान्छेहरू लौनी मान्छेको सम्पत्तिको पछि लाग्दछ। तँ पनि निस्केर जा, जा निस्केर जा, मलाई कोही पनि चाहिँदैन।
हो रिचे दाइ, रिचे दाइ, सुतेर बसिरह।
फेरि मुखमली निस्केर जा हुँदैन।
म हो म।
अहिले भर्खर यहाँ मुखमली बसिरहेको थिएँ, कहाँ गएपछि अनि जय तँ किन आइस त लुमन?
अब म सुध्रिएँ, घरायसी सामान किन्नलाई पैसा चाहियो भनेर पैसा लानुभएको थियो, खै त फिर्ता दिने होइन?
ओ जय, नेताले दिएको भोट जड्याले दिएको नोटको हिसाब गरिस् भने तेरो जिन्दगी चल्दैन, जा।
ए रिठे दाइ, पैसा दिएको त फिर्ता दिनु पर्यो नि।
कुन बेला दिएको,
अस्ति नै घरायसी सामान किन्नु पर्यो भनेर दिया होइन?
कुन ठाउँमा दिएको भन्न त्यो दिन?
घर मेरो घरमै आएर माग्यो होइन? पैसा लिनेलाई चाहिँ मुसाको जस्तै गरेर जिउ जिउ गरेर माग्ने, अहिले घरमै पैसा माग्न आउँदा हात्ती जस्तै गरिदिने।
फेरि झुटो बोल्छस्, बियर खाएको बेला दिए होइन?
बियर खाने रक्सी खाने घरमै आएर माग्यो होइन?
जाँडा भट्टीमा खाँदाखेरि लिनु दाइ लिनु लिनु खानु लानु भन्ने, अहिले चाहिँ हिसाब माग्न आउँछस्,
पैसा नलिई जाँदै जान्न, तुरुक्क पैसा दिने।
तेरो लाइफ चल्दैन।
पैसा भन्ने चाहिँ माया मार्नु सकिन्छ?
ओ भित्र छ खरानी चुलोमा लैजा,
छोराछोरी र पैसा कसैलाई बढी हुन्न। तुरुक्क दिने रिटेलाई, रक्सी खानलाई चाहिँ पैसा हुने, उनीहरूले पैसा नहुने,
चुलोमा खरानी छ लैजा भने तेरो पैसाले खाएको, तेरो 100 रुपियाँको रक्सी हो यो।
यसलाई त बढी पर्छ। त्यत्रो बढी पर्ने पैसा कहाँबाट आयो?
होइन होइन लोकल हो तिन पानी।
गनाइदिने पैसा खै?
अब तैँले मलाई कुन बेला दिइस् पैसा मलाई थाहा छैन। अब मलाई चुलो लागेर सुत्न दे भाइ यहाँबाट
हातले दियो खुट्टालाई ढुक्क, यस्तो जराएछ हुन के कुरा गर्नु।
ल अवन्तिका, तिमीले र मैले देखेका सपनाहरू पनि पुरा भए, अब बधाई छ तिमीलाई। अनि आजबाट तिमी र म एक भयो, अनि हामीले गरेका बाचा कसम अब सब बिस्तारै पुरा हुन्छ। हेर, अब चाहिँ यो घर साँच्चीको घर जस्तै भएको छ। किन थाहा छ? साक्षात लक्ष्मीको प्रवेश भएको छ यो घरमा।
ल प्रवास, तैँले तेरो पुर्खाको पनि बाचा राखिस्, तँलाई बधाई छ। मलाई त कता कता डर लागेको थियो तैँले कतै बाउको बिँडो थाम्दैनस् कि भनेर। धन्न बाउको बिँडो थामिस्, म खुसी छु। धेरै राम्रो काम गरिस् बाबु। अनि अर्को कुरो थाहा छ तँलाई? त्यो खुर्सानीको ढेँडीसँग भन्दा योसँग जोडी साह्रै सुहाएको छ तेरो। ल प्रवास, तँ ढुक्क भएर बस। त्यो प्रकृतिसँगको डिभोर्सको केस म मिलाइदिन्छु, चिन्तै नगर।
ल प्रवास, बुहारी त राम्रो ल्याएछौ, अरू केही दिन नसके पनि आशीर्वाद चाहिँ दिनुपर्छ के। ऊ रहोस् भावना दृढ सदा रहोस्, धैर्यशाली जिन्दगी चुमोस् शिखर सदा लक्ष्यले, बाधा हटुन मार्गको उच्च रहोस् भावना। तिमीहरूको दाम्पत्य जीवनको यही छ है बाबु शुभकामना। हेर प्रभात, मर्दा छोराको जतुडी भए पनि आत्तिनु हुँदैन के।
हो प्रभास, त्यो वकिल दाइले भनेको र शङ्कर दाइले भनेको ठिक हो। यो प्रकृतिभन्दा दुईजनाको जोडी एकदम सुहाएको छ। ल, वैवाहिक जीवनको शुभकामना। पाल्न सक्नेले ल्याए हुन्छ, हाम्रो बाजेका बेला दुई तिनवटा ल्याउँथे पाल्थे, ठिकै छ, राम्रो सुहाएको छ।
ल यति आशीर्वाद भएपछि त तँलाई पुगेको नि प्रभास। सुखी रहेस्, खुसी रहेस्, हामी गयौँ।
ल, अर्को वर्ष आँगनमा एउटा घोर्ले छोरा खेलेको हेर्न पाऊँ है त। ल, शुभकामना।
ल है नानी, राम्रो गरेर घर गरेर खानु नि।
मैले त केही दिएनै, मैले पनि दिनु त पऱ्यो नि। ओ प्रभासे, खोर्सानी ढिँडीलाई बाइकाट गरिहालिस् बाइपासबाट होइन। अब यो नानी आएछ, के नाम हो, नाम जेसुकै होस्,
अवन्तिका रिठे दाइ, अवन्तिका।
अवन्तिका, अवन्तिका जे भए पनि हवन गर्न र ल्याएको हो कि होइन त्यो त मलाई थाहा छैन। जोस् नानी चाहिँ ठिक छ क्या। अब वकिलले पनि के भन्यो उता मिलाइदिन्छ, तेरो मात्रै कहानी होइन यो। मेरो सावित्रीले मलाई छोडेर गई, म पनि मखमली ल्याउँछु नि, कुरा एउटै हुन्छ। फेरि त्यसले भोज खुवाउँछै खुवाउँदैन त्यो चाहिँ भन्नु, अरू कुरा त छोड्दै त्यो आसी सासी भन्ने त सधैँ भेटिन्छ दिँदै गर्नु।
ए ल ल रिठे दाइ, भोज खुवाउँछु ल, एक दिन खुवाउँछु तपाईँलाई, पिर नगर्नु है त।
म पनि मखमली ल्याइसकेको खुवाउँछु है।
ल ल ल ल, हस् हस्, ल ल ल,
अहिले जाउँ, दाम्पत्य जीवनको के भन्छ त्यही कामना, शुभकामना।
शुभकामना। हस् ल ल, धन्यवाद।
मैले आशीर्वाद दिन्छु नि यार।
देख्यौ त, तिमी र म मात्र खुसी हो र तिमी र म यसरी जोडी बाँधेको देखेर सारा गाउँले नै खुसी छन्। साँच्ची नै त्यो प्रकृतिलाई कसैले पनि मन पराएको रहेनछन्। मैले ऊ बेलामा त्यसलाई बिहे गरेर निकै ठुलो भुल गरेको रहेछु। तर अवन्तिका, त्यो भुल मैले आज तिम्रो यो सिउँदोमा सिन्दुर हालेर सच्याएँ। अब गाउँले पनि खुसी।
बुढी भने त यस्तो हुनपर्छ, जेठी बुढी त कामै नलाग्ने, बुढोलाई मात्रै माया गर्ने, सासू ससुरा इष्टमित्रलाई गन्दै नगर्ने।
जसले जेसुकै भने पनि अहिलेको भाउजू चाहिँ एकदमै राम्रो ल्याउनु भएको रहेछ है दाइ। पहिलाको बुढी त खासै अब के भन्ने, जेठी भाउजूको कुरा गरेर साध्य छैन। अब सासू ससुरालाई देखिनछ नि, अब दाइलाई त जे होस् राम्रै गर्नुहुन्थ्यो होला।
त्यही त, तपाईँहरूको खानदान पनि ठुलो होइन, बाउ बाजेको पालादेखि चलिआएको। अब बाउहरूले त्यति बेला स्वास्नी ल्याउनु भएको छ भने अब हजुरले ल्याउनु परिहाल्यो नि होइन। त्यो भुइँकिरी काहीँ नभएकी थिए, यति राम्रो ल्याउनु भएछ, राम्रो गर्नुभयो। प्रभास बाबु, मैले भन्ने तपाईँहरूलाई यति हो, देउरानी चाहिँ साह्रै राम्रो ल्याउनु भएछ, त्यो भुइँकिरी जस्तै होइन, राम्रोसँग घर गरेर खानु है।
अब पहिला पहिला त मुना मदनको जोडी कति राम्रो भनेको सुनेको थियौँ। अब अलिअलि यसो मुना मदनको बारेमा पढेको पनि थियौँ, खासै थाहा थिएन क्या मुना मदनको कस्तो हुन्छ जोडी भनेर। आज दाई भाउजूको जोडी देख्दा चाहिँ ठ्याक्कै मुना मदनको जस्तो होइन र?
हो, तिमीले भनेको एकदमै सही हो, मेरो मनकै कुरा खोल्यौ नि, मैले पनि यही भन्न लागेको थिएँ। ल तपाईँहरूलाई वैवाहिक जीवनको शुभकामना मेरो तर्फबाट।
ल तपाईँहरू सबैजनाको आशीर्वाद पनि खाइयो। तपाईँहरूले भनेको कुराहरू मैले एकदम मनमा राखेको छु। तपाईँहरूलाई म बिहे भोज पनि खुवाउँछु, तर बिहे भोज खुवाउनुभन्दा पहिला मैले त्यो प्रकृतिलाई घरबाट निकाल्नुपर्छ। पहिला त्यसलाई घरबाट निकाल्छु अनि मात्र बिहे भोज खुवाउँछु है भाउजू।
ल बाबु, यो काम चाहिँ जति सक्दो चाँडो गर्नु है।
अब यो दुःखको टाइममा मैले के भन्नु, बरु एउटा दुःखकै गीत गाइदिन्छु, न पुगिहाल्छ कोही बाटो। यो सम्झने मन छ म दिन्छु कसरी, तिमीलाई भनिदेऊ हो, बुढापाकाले सही भने आफ्नो जिन्दगीमा कोही पनि हुँदैन के। आखिरीमा हुने भने त यो एक बोतल रक्सी र आफ्नो ज्यान मात्रै रहेछ भाइ।
ठिक भन्यौ। हो, ठिक भन्यौ। आखिरमा हुने भनेको एक्लो ज्यान र एक बोतल रक्सी हो।
ऊ बेला मान्छेहरूले भन्थे मान्छेको मन र मौसमको भर हुँदैन भनेर, मान्छेको मन र मौसम जहिले पनि परिवर्तन हुन सक्छ भनेर। प्रभास, बिहे गरेको 3 महिना मात्रै भएको थियो। 3 महिना नहुँदै सौदा ल्याइहाल्यौ होइन? तिमीले मलाई खाएको बाचा, मेरो प्रतिको तिम्रो विश्वास सबै पानीमा गयो। मेरो माया, मेरो विश्वास चप्पलले कुल्चेर हिँडेको जस्तै गरेर हिँड्यो। यही हो प्रभास, तिमीले गरेको माया यही हो के? तिमीले गरेको बाचा यही हो? आखिरमा हाम्रो माया, तिमीले गरेको मप्रतिको बाचा 3 महिना नै टिकाउन सकेन होइन? आखिर सौदा ल्याइ नै हाल्यौ तिमीले, यसलाई माया भन्छौ?
हेत्तेरी प्रकृति, कति रोइरहेको के तिमी? ए बाबा, मलाई याद छ, मैले तिमीसँग बाचा गरेको थिएँ, माया पनि गरेको थिएँ। अब जे नहुनु भइहाल्यो त, लेखान त यस्तै रहेछ, त्यही भनेर चित्त बुझाउ अब।
भन्ने बेलामा चाहिँ मेरो बाले गरेको गल्ती म कहिले पनि दोहोऱ्याउँदिनँ भन्ने, अनि तिमीले चाहिँ के गर्यो प्रभास? तिमी र तिम्रो बाबा चाहिँ के फरक रह्यो?
हेत्तेरी प्रकृति, बासम्म चाहिँ किन पुग्नु के तिमी? मैले गरेको गल्ती जे भन्नु छ मलाई भन न। बालाई आमालाई यसमा दोष दिइरहनु जरुरी छैन नि। के मलाई बा आमाले जा गएर अर्को बिहे गर भनेर भने त होइन नि। मैले गरेको गल्ती हो, मलाई भन जे भन्नु।
सत्य कुरो तितो हुन्छ। अझ आफै गल्ती गर्ने अनि आफै रिसाउने, तिमी र तिम्रो बाबामा के फरक छ? अब आजबाट तिम्रो र मेरो सम्बन्ध सकियो। मैले मेरो बाउ आमाले भनेको केटासँग बिहे नगरेर तिमीसँग बिहे गरेँ, मैले ठुलो गल्ती गरेछु। तर अब म यो गल्ती तिमीसँग बसेर फेरि दोहोऱ्याउँदै दोहोऱ्याउँदिनँ।
प्रकृति नानी सन्चै छौ?
मैले वकिल बोलाएको छु, अब म तिमीसँग बस्दिनँ, मलाई डिभोर्स चाहियो।
अनि प्रकृति नानी, डिभोर्सको पेपर तयार गरौँ होइन त मैले?
वकिल साहब, के हो तपाईँको पारा? हँ, नेताले पार्टी चेन्ज गरे जस्तो कहिले यो पार्टी कहिले त्यो पार्टी होइन। तपाईँ त मेरो पार्टीमा हुनुहुन्थ्यो होइन र? अहिले फेरि किन प्रकृतिलाई डिभोर्सको पेपर रेडी गरौँ भन्दै हुनुहुन्छ? के हो पारा तपाईँको?
प्रभास, अब तिमी मेरो कुरा सुन। तिमीले उहाँलाई किन कराएको?
तिमीले उहाँलाई बोलाएको होइन, मैले उहाँलाई बोलाएको, बुझ्यौ? डिभोर्स तिमीले दिने होइन, डिभोर्स मैले दिने हो। वकिल साहब, डिभोर्स पेपर रेडी गर्नुहोस्, म त्यसमा साइन गर्छु। हेरौँ न प्रवासले त्यो पेपरमा कसरी साइन गर्दैन रहेछ।
प्रकृति नानी, पेपर त म तयार गरिहाल्छु, अनि तिमीले पाउने लिन्नौ, मलाई पनि दिनु पर्ला, छोड्नुहुन्न है, लिनुपर्छ नि, आफ्नो अंश पो हो त।
प्रवास, उसलाई डिभोर्स दिएपछि सम्पत्ति दिनुपर्छ भने नदेऊ डिभोर्स। हामीलाई चाहिँ चाहिएन सम्पत्ति।
ए तँलाई सम्पत्ति चाहियो कि मेरो बुढो? भन त तँलाई, भन भन।
ए छोडा छोडा, हत्तेरिका। बामा दुई चार दिन चार धाम के गएका थिए, तिमीहरूले यो रमिता खडा गर्नै पर्दैन। एउटा कुरा कान खोलेर सुन, तिमीले यो घरमा न तिमीले मसँग डिभोर्स माग्ने न मैले तिमीसँग डिभोर्स माग्ने, कोही कसैले कसैलाई डिभोर्स दिँदैन, सबै बस्ने यही घरमै हो।
के रे के रे, म के सुन्दैछु रे यो? डिभोर्स पनि दिन्न अनि डिभोर्स पनि लिन्न रे, अनि बहुविवाह चाहिँ गरेर पाइँदो रहेछ यहाँ। हामी छैनौँ, यो समाज छैन, सबै मरे होइन यहाँ, मनोमानी चल्छ।
छोडिदिनुहोस् वकिल साहब, गरी खाउन् यिनीहरूले। म यिनीहरूलाई बहुविवाहको मुद्दा हाल्दिनँ, मलाई डिभोर्स मात्र चाहियो, डिभोर्स।
ए तँलाई डिभोर्स चाहिएको? हुन्छ, मेरो बुढाले डिभोर्स पेपरमा साइन गरिदिनुहुन्छ, तर डिभोर्स पेपरमा साइन गरिसकेपछि यो घरबाट निस्केर खुरुखुरु जा, तँलाई सम्पत्ति कसले दिन्छ?
सम्पत्ति कसले दिन्छ? ए नानी, सम्पत्ति त तिमीले दिने होइन, अदालतले दिलाउँछ, अदालतले। अब नत्र हामी जस्ता वकिलले पढेर वकिल भएर जागिर खाएको के अर्थ? यस्तै अन्यायमा परेका नारीहरूको उद्धार गर्नलाई वकिल भएको हो म। कसले दिँदैन रहेछ सम्पत्ति, हेरौँला हामी पनि।
प्रकृति, हामी बुढाबुढी बिचको झगडा घरमै मिलाउन मिलिहाल्थ्यो नि, यसरी वकिलसम्म नै किन जानु पर्थ्यो? के हामी मिलेर बस्न सकिन्न र?
ए मिलेर बस्न सक्ने भाइ यसलाई घरमा किन ल्यायौ त?
कुरा सिधा छ, तँ मन परेन अनि म आएँ कि।
ए एउटी मन परेन अनि अर्की आए कि, आउन मन लाग्दा आउन पाइने रहेछ होइन, अनि जान मन लाग्दा जान पनि त पाइन्छ होला। मन परेन भन्दैमा श्रीमती बटुल्न पाइँदो रहेछ यहाँ। हेर्दै जाऊ, श्रीमती बटुल्दाको परिणाम के हुन्छ अब हामी देखाउँछौँ।
वकिल साहब, जसको घर हो उसलाई त उसको इज्जतको मतलब भएन भने मलाई के? हजुर डकुमेन्ट्स रेडी गर्नुहोस् न, म त्यसमा सिग्नेचर गर्छु।
प्रकृति, तिमीलाई मैले राम्रो तरिकाले सम्झाएको भएन होइन, तिमीलाई मैले अब भित्रै लगेर सम्झाउँछु। हिँड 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 हिँड।
जान्न म।
हिँड हिँड भित्रै, केही बसेर कमी छ देखाएको मान्छेलाई।
अवन्तिका, अवन्तिका, मेरो अब अरू कुनै काम छैन होइन? रिसाएको मान्छेलाई फकाएर मात्रै बस्ने हो। कहिले तिमी रिसाउने, कहिले त्यो प्रकृति रिसाउने, के भइरहेछ यो?
त्यो प्रकृतिसँग भन्दा पहिला तिमीले बाचा मलाई गर्यौ अनि माया पनि मलाई गर्यौ, अहिले त्यसले डिभोर्स मागिरहेछ, तिमी किन डिभोर्स दिँदैनौ? खुरुक्क डिभोर्स देऊ।
अवन्तिका, तिमीले भने जस्तो सजिलो छैन। हेर, मैले तिमीलाई पहिला पनि भनेको यो भावीको लेखान्त हो भनेर। अनि मेरो भाग्यको कुरा, मेरो भावीको लेखान्त म भोग्न तयार छु। मैले भनेको छु त, म तिमीलाई पनि मिलाएर राख्छु, प्रकृतिलाई पनि मिलाएर राख्छु। मसँग तिमीहरूलाई पाल्न सक्ने क्षमता छ, तिमीहरूलाई मिलाएर राख्ने खुबी छ। तिमीहरू यसमा यत्रो टाउको जुदाइ गर्नै पर्दैन।
अहिले त तिमी यसो भन्छौ प्रवास, भोलि बाबा आमा तीर्थबाट फर्केपछि मलाई घरबाट निकाल्नु भयो भने तिमी के गर्छौ त्यो भन न पहिला।
अवन्तिका, तिमी बेकारमा टेन्सन लिन्छौ क्या? ल, बाबा आमा तीर्थबाट फर्किनु भयो, बाबा आमाको कुरा मैले सुन्छु पनि, तर म पनि त बच्चा होइन, आफ्नो कुरामा त म आफै निर्णय गर्न सक्छु होला। हेर, यदि जिन्दगीमा यो तिमीहरू दुईजनामा को रोज्ने भनेर निर्णय गर्नु पर्यो भने पनि म तिमीहरू दुईजनालाई नै रोज्छु। यसमा न मलाई बाबा आमाले केही भनेर म भड्किन्छु या गाउँलेले केही कुरा सुनाएर भड्किन्छु, त्यो होइन। तिमीहरू भनेको मेरो भावीको लेखान्त हो, मैले भोग्ने कुरा हो, मैले भोग्छु। यसमा तिमी ढुक्क भएर बस।
तिमीहरूको लोग्ने स्वास्नी बस, म हिँडेँ।
प्रकृति, के भयो तिमीलाई फेरि? कहाँ जान लागेकी?
हामी छोरी मान्छेहरू बुढासँग झगडा गरेपछि कहाँ जान्छ? त्यही आफ्नो माइतीमा। म माइती जान लागि, तिमी बस तिम्रै कान्छी स्वास्नीसँग।
राम्रो निर्णय गरिछस्, अब गइहाल। अब यसले सिग्नेचर गर्छ, वकिल बोलाउनु पर्यो प्रवास।
अवन्तिका, मैले अघि नै भनेको होइन, यो घरबाट कोही पनि कहीँ जाँदैन भनेर। दुवैजना चुपचाप घरमा बस, नत्र फेरि दुवैलाई थप्पड लाउनु नपरोस् मैले।
सधैँ थप्पड मात्र लाउँछु भनेर भयो, कहिलेकाहीँ त माया पनि गर्न जान्नु पर्यो नि। एउटी हुँदा हुँदै अर्को ल्याएपछि के हो, पाखुरी दह्रो छ भन्दैमा एउटी हुँदा हुँदै अर्की ल्याउने अनि रात दिन पिट्ने।
हो, यसै गरी शत्रुहरूले देख्छन्, दिनरात कुरा गर्छन् भनेर नै मैले तिमीलाई भनेको थिएँ प्रकृति, हामी बिच जे छ घरभित्र गरौँ भनेर। तिमी मान्दिनौ। तिमीलाई त आँगनमा आउनुपर्छ, सारा गाउँलेलाई सुनाउनुपर्छ, तमासा गर्नु छ। अब खुसी भयो होइन? आए नि घरमै आएर भने होइन? अब दिलमा ठन्डक मिल्यो होला तिमीलाई। बिन्ती छ प्रकृति, मबाट गल्ती भएको हो र म भोग्न पनि तयार छु, अनि एउटै थाप्लोमा दुईटा नाम्लो पनि बोक्न तयार छु, तर प्लिज हाम्रो कुरा भित्रै गएर गरौँ न। हिँड हिँड नै हिँड। ल ल ल ल, के गरेको यो? ल ल ल, ए ल ए
म भने चाहिँ माइती पनि जान नपाउने, त भने चाहिँ घरमा कान्छा ल्याएर राख्ने होइन, अझ मलाई भित्र थुन्ने। अनि नखर माउली, यो समस्याको जड चाहिँ नि तँ नै हो, बुझिस्? अब म प्रवासलाई पनि डिभोर्स दिन्न, तँलाई पनि घरमा बस्न दिन्न तिमीहरूलाई। अनि नखर माउली, त यहाँबाट जान्छस् कि मारिदिउँ हो?
ए ए प्रकृति, पक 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 पक, प्रकृति प्रकृति, ल के गरेको?
त यहीँ जा, त यहीँ जा, तँलाई।
चुप लागेर बस न।
अनि अर्को कुरा, के आज त मलाई मार कि म तँलाई मार्छु।
ए प्रकृति, अवन्तिका, अवन्तिका कहाँ गई?
खुर्सानी कि धिरी भाउजू, लुगा धुने बाटो पो चाहिएको, यो गिलास किन फाल्यो?
पिरो छ त खोर्सानीको ढिरी। लोग्ने भने केही नपाइकन घरमा स्वास्नी लिएर आउने, तिमीहरू गाउँले चाहिँ के के माग्ने? तिमीहरू बुढाबुढीहरू भरे बेलुका घर त आउला नि, जानेको छु अनि मैले।
आजबाट यो माग्ने काम बन्द, बेक्सम्म कुट्टै मात्र खैयो। हे भगवान।
प्रकृति, झन् बाबाआमा नभएको बेलामा मिलेर बसौँला भनेको, तिमीले यो सबलाई जम्मा गरेर के गरेको के?
यो प्रश्न प्रकृतिलाई होइन, तिमीलाई सोध्दैछौँ। यो के गरेको प्रभास?
त्यही त, घरमा एउटा श्रीमती हुँदाहुँदै अर्की श्रीमती ल्याएर यसरी महिलामाथि अन्याय गर्नु भएन नि।
प्रकृतिको कोही छैन भने हेप्यो है क्या हो? उसको अरू कोही भए पनि नभए तर हामी चाहिँ छौँ।
सुनिस् नि केटा, जवाफ पाइस् होइन? प्रकृतिले के गरेको भनेर पनि अब त बुझिस् नि। अनि अर्को कुरा थाहा छ कि छैन? थाहा नभए सुन, अब के गर्ने भन्ने कुरा त्यो पनि बुझ।
बुझ रे होइन, मैले तपाईँहरूको के कुरा बुझ्नु छ र?
त्यही त, यसले गर्न खोजेको के हो प्रभास? दिनदिनै गाउँले भेला गर्छे, यसलाई चाहिएको के हो? यसलाई हामीले जति सम्झाउँदा पनि लागेन। अब यसलाई हामीले कडा नगरी भएन।
कडा रे? के को कडा? कस्तो कडा? तिमी हिजो भर्खर आएको हो, केही गरेर प्रकृतिलाई मात्र छोडेर देखाउ, राम्रो हुन्न नि फेरि नानी।
त्यही त, कडा हुने रे, प्रकृतिमाथि कडा हुने रे। के प्रकृतिमाथि कडा हुँदाखेरि के हामीले हातमा दही जमाएर बस्छौँ? भनिन्छ नि, आइमाई मान्छेको दुश्मन आइमाई मान्छे हुन्छ भनेर हो रहेछ।
ठिक भन्नुभयो तपाईँले। म पनि एउटा महिला भएको कारणले गर्दा महिलामाथि अत्याचार कहिले हुन दिन्न। के गरेको अवन्तिका तिमीले? अलिकति बोल्दाखेरि सोच विचार गरेर बोल, यत्तिकै हचुवातालमा केही पनि नबोल।
केटा, प्रकृतिले के चाहन्छन् भन्ने कुरा पनि बुझिस् होला। र अनि हामी यहाँ किन भेला भएका छौँ त्यो पनि बुझिस् होला। अनि सबैजनाको कुरा सुनेपछि प्रश्नै भयो होला, अब त हामीले बुझाउनु पर्दैन होला। अनि अर्को कुरो सुन, अब प्रकृतिले जे चाहन्छन् त्यो हुन्छ। यति कुरा भइसकेपछि सक्छौ भने आफ्नो घरको कुरा घरमै मिलाएर देखाऊ, होइन भने आज 4 जना आएका छौँ, भोलि 40 जना भएर आउन नपरोस्।
वकिल साहब, त्यस्तो धम्की चाहिँ मलाई नदिनुहोस्। अनि तपाईँहरू नि, कि त तपाईँहरूसँग ब्याङ्कमा टन्न पैसा हुनु पर्यो, कि तपाईँहरूको कामै छैन। होइन, तपाईँहरूलाई यसरी अर्काको घरमा चियो चर्चो गरेर हिँड्नलाई अलिकति लाज लाग्दैन? र ठिक छ, श्रीमान श्रीमती झगडा गरे होला र मैले उसलाई सौता ल्याएँ पनि होला, मैले भनि त रहेको छु त, म यिनीहरूलाई मिलाएर राख्छु, खुसी बनाएर राख्छु, त्यो मेरो प्रब्लम हो नि त। भोलि म कुनै दिन पनि तपाईँहरूको घरमा मैले बुढी पाल्न सकिनँ, दुईवटा बुढीमध्ये एउटा बुढी तिमीहरू पालिदियो अथवा मलाई मेरो बुढीलाई खुवाउनलाई चामल ल्याऊ भनेर त म आउँदिनँ। हेर्नुहोस्, क्लियर कुरा मेरो सुन्नुहोस्, मेरो घरको मामला म आफै मिलाउँछु र तपाईँहरू मेरो घरको मामलामा इन्टरफियर गर्न आउनु पर्दैन। र अहिले जानुहोस्, म मेरो बुढीलाई कसरी सम्झाउने मेरो प्रब्लम हो। जानुहोस् तपाईँहरू, जानुहोस्।
आफ्नो घरको कुरा आफै मिलाउनुहोस्,
हो, म मिलाउँछु।
मान्छेलाई के सम्झाउनु है, काम खटिएर।
यसरी घरिघरि हामीलाई पनि दुःख दिने काम नगर्नुहोस्।
काम छैन काज छैन, अर्काको चियो चार्चो गर्न लाज छैन।
काम नभएको त तपाईँ
अनि प्रकृति, अब त चित्त बुझ्यो होइन? एउटा उखान छ नि, आफ्नो आङ कनाएर छारो उडायो भने जस्तै आफ्नो बुढाको बिजत गरेर पुग्यो होइन? अब यस्तालाई के भन्नु?